आदरणीय दर्शक यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाडी पल्टिएको छ अचानक। यो पेप्सीकोला चोक नजिकै यसरी गाडी पल्टिएको देख्न सकिन्छ। बाटोमा गुड्दा गुड्दैको गाडी यसरी पल्टिएको छ। यो परको पेप्सीकोला चोक र यो चोक नजिकै यहाँ हामी चालक देख्न सक्छौँ। चालकलाई केही भयो कि भएन, यस्तो अवस्था छ गाडीको अगाडिको। मान्छे छ छैन, निस्किसक्यो। यो पेप्सीकोला चोक हो, चोक नजिकै यो खम्बा पनि यसरी भाँचिएको छ, खम्बा पनि देख्न सकिन्छ। यो पेप्सीकोला चोक नजिकै यो सामान ल्याएको देख्न सकिन्छ। यो सामानहरू पनि झरेको छ। यो पेप्सीकोला चोक नजिकै यहाँ पोल यस्तो अवस्थामा झरेको छ।
भइरहेको छ, पोल ढल्छ नि। विद्युतमा फोन गरेर भनिहाल्नु पहिला।
देख्न सक्नुहुनेछ तपाईँहरूले।
होइन, पोल ढल्छ कहाँ आमा यो?
पेप्सीकोला चोकको नजिकै यसरी यो जडीबुटी चोकतर्फबाट आइरहेको गाडी यसरी 81 रोडमा पल्टिएको छ। यो फुटपाथतिर गएर ठोकिएको देख्न सकिन्छ। र यो पोल र यो माथिको ट्रान्समिटर एकदम जोखिम अवस्थामा देखिन्छ। यहाँ चालकहरू भने केही नभएको जस्तो देखिन्छ। यहाँ यो अगाडि काचा कुचुक नै भएको छ। हजुर, इलेक्ट्रिक गाडी हो यो, इलेक्ट्रिक गाडी हो। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो अब इलेक्ट्रिक गाडी हो, यो कुन कम्पनीको गाडी रहेछ? चालकहरूको यस्तो अवस्था छ। यो इलेक्ट्रिक गाडी यो कम्पनीको गाडी हो, इलेक्ट्रिक गाडी यो कम्पनीको गाडी हो। कहाँभित्र यो देख्न सक्नुहुन्छ यो इलेक्ट्रिक गाडी अचानक यो जडीबुटी चोकबाट पेप्सीकोलातिर आउँदा यसरी यो यहाँको ट्रान्समिटर पनि जोखिम अवस्थामा देखिन्छ र गाडी बिच बाटोमै पल्टिएको देख्न सक्नुहुनेछ। यो विद्युतीय गाडी हो। यो कामा भन्ने कम्पनी जस्तो देख्न सकिन्छ। यहाँ कामा भनेर पनि लेखिएको छ। यो गाडी यसरी पल्टिएको छ। पुरै बाटो जाम भइसकेको छ। यहाँ यो माथिको ट्रान्समिटर ढल्न लागेको छ। यो पोलमा लगेर चाहिँ ठोकिएको देख्न सकिन्छ। यो पोल नभएको भए यहाँ धेरै ठुलो क्षति हुन्थ्यो भन्ने देख्न सकिन्छ। खै चालक चाहिँ, खै चालक कता छ? खै चालक चाहिँ कता छ? ड्राइभर खै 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 यहाँ चालक
एक्लै थियौ भाइ तिमी? एक्लै थियौ? यो इबी गाडी पो रहेछ त होइन राजा? अनि इबी गाडी
के भएको यो खासमा के भएको?
ब्रेक अलिकति कम ब्रेक हानेको,
म पत्रकार हो। ब्रेक कम लाग्यो।
ब्रेक हानेको
तपाईँ निदाएको ओढेको केही त होइन नि? मादक पदार्थ सेवन गरेको केही? तपाईँ एक्लै हुनुहुन्थ्यो? तपाईँले चलाएको हो? अनि यो हात के भएको छ यो हात?
यहाँ चाहिँ सिसा टुक्राले त्यो
अनि तपाईँलाई चाहिँ केही पनि भएन? घाउ चोट लागेन?
कहाँ है घर?
यहाँ चोट लागेछ?
घर चाहिँ कहाँ?
ए यो चोट लागेन नि, यो त हात चल्दै चल्दैन। हात चलाउनु त, हात चलाउनु त माथि,
तिम्रो त्यो
हात माथि जाएन, हात माथि जाएन, दुख्छ जान्छ।
पहिला हस्पिटल लानु न।
ल पहिला हस्पिटल जाउँ, हस्पिटल।
के बाइकलाई जोगाउँदा मान्छेलाई जोगाउँदा के भएर?
ब्रेक हानेको, झ्यापमा ब्रेक हानेको, अनि यस्तो पोलेर ल्याम्मै सुनेको कि लचेर।
अनि किन चाहिँ ब्रेक हानेको? एउटा हुन्छ नि त नि, बाटो खाली छ भने।
कति जतिको स्पिडमा थियो? एकछिन बस्नु, एकछिन बस्नु।
समस्या भएन क्या अब त। अनि तर केलाई जोगाउन चाहिँ यस्तो भएको कि केलाई के देखेर चाहिँ ब्रेक हानेको क्या?
ऊ त जाम गर्ने भएर
प्लिज अब छोडिदिनुहोस्, अहिले तनाव भएको बेला छ।
अनि यस्तो केसमा दुईटा के, कुकुरले बाटो काट्दाखेरि कि मान्छे बाटो काट्दाखेरि कि बाइकले बाटो काट्दाखेरि ब्रेक हान्ने, स्पिडमा ब्रेक हान्दा चाहिँ पल्टिने हो नि त।
धेरै गाह्रो भएको भए यो ऊ निकाल के अरे हस्पिटल चाहिँ जाऊ।
ए ट्याङ्गो, ल लाइसेन्स यो बिलबुक लिएर
चालक देख्न सक्नुहुनेछ। यहाँ लाइसेन्स बिलबुक गाडीमै छ भनेपछि गाडीमा लिनलाई चालक यो यस्तो अवस्थामा छ यो गाडी। चालक चाहिँ उहाँ नै हो। स्टार्टमै छ क्या यो गाडी? स्टार्टमै छ गाडी। चालक चाहिँ ऊ नै हो।
यहाँ बसेर सबै भन त बाबु, तिम्रो यो गाडीको नम्बर सम्बर सबै। ए अरू साथीहरू
चालक देख्न सकिन्छ।
बाबु भन त बाबु, यहाँ भनिदिएको सबै।
तपाईँले त चाबी निकाल्यो भने सजिलो हुन्छ।
हो राजा, यताबाट यो अप्ठ्यारो छ खोल्नलाई, त्यहाँबाट अहिले उयो त्यसको यो लाइन काटौँ क्या पहिला।
यो स्टार्टमा छ यहाँ, बस्नु नदिनु फेरि सर्ट होला।
अहिले सर्ट ऊ के भन्ने, गाडी स्टार्ट चाहिँ बन्द गराउनु भन्नु।
गाडीतिर नछुनु है, त्यो अहिले सर्ट भएर फेरि मान्छे चाहिँ यहाँ फेरि अर्को घटना होला।
गाडी भन्दा नि उता खम्बा लडिसक्यो। ड्राइभर एउटा त छ बिचरा।
चालक चाहिँ उहाँ नै हुनुहुन्छ। हात पनि उहाँको एकदम फ्र्याक्चर भएको देखिन्छ।
ड्राइभर उहाँ हो।
होइन होइन, त्यो भव्य तपाईँ हो, तिम्रो त्यो गल्ती छैन नाति, यस्तो यस्तो हुन्छ बेला बेला। बाबु यहाँ नाम चाहिँ भन बाबु सबै।
चिन्ता नल्याऊ क्या भाइ, मान्छे केही भएको छैन त्यही ठुलो कुरा हो। अरू मान्छेलाई नि केही भने तपाईँलाई पनि के
यो यस्तो पर्छ कि जसलाई पनि
सामान्य चिन्ता नलिनु।
त्यो ढोक्रा चाहिँ तानेर लैजाऊ अरू मान्छेले त्यहाँ उता लाँदैन,
डिटेलहरू टिप्दै हुनुहुन्छ।
त्यो के चिज हो त्यो कुराको बाबु?
त्यो प्लास्टिकहरू हो।
ए
प्लास्टिकहरू ल्याएको भन्ने बुझ्न सकिन्छ यहाँ त्यो गाडीमा।
कहाँबाट निस्क्यो यो भाइ? कोही कहाँबाट निस्क्यो?
यहाँ माथिबाट होला, ढोकाबाट।
माथिबाट चढेको अरे, माथिबाट।
झन् टाउकोतिर चाहिँ केही भएन।
त्यही भएर
होइन, त्यो रगत आउँथ्यो नि त।
यत्रो गाडी यत्रो
त्यहाँ फेरि अर्को तार अड्कायो।
भिडियो नखिच्नु न, मान्छे कहाँ भिडियो खिच्न पाइयो त नि?
मैले
पत्रकार हो सर म।
पत्रकारले कहाँ मान्छेको भिडियो खिच्न पाइन्छ?
के खिच्न पायो? त्यो दुर्घटना भएको खिच्न पाएन? तपाईँ को?
दुर्घटना पाइन्छ है, म डाक्टर हो।
डाक्टर हो, मैले खिच्न तपाईँ डाक्टरले तपाईँले उपचार यहाँ गर्दिनँ भन्न पाउनुहुन्छ?
मैले सोध्न आएको के भयो भनेर उसलाई सोध्न आएको, भिडियो खिच्न पाइँदैन नि।
तपाईँ काम उपचार गर्ने हो, मेरो काम खिच्ने हो क्या सर?
बिरामीको कन्सेन्ट नलिकन, कन्सेन्ट लिनु।
मैले लिइसकेँ, उहाँलाई सोधिसकेँ।
सोध्नु भयो उहाँले?
खोइ अब भिडियो खिच्नेभन्दा अगाडि सोध्नु पर्ने।